हेलो नमस्ते, इन्भेस्ट द च्यानलमा हजुरहरूलाई स्वागत छ। 1 सेप्टेम्बर 2025 को नेप्से अपडेट र मार्केट एनालाइज सँगसँगै सेक्टरहरूको एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको मार्केट हेर्दाखेरि लगभग 12 अङ्कले बढेको छ र मार्केट 0.43%ले बढेर 2761.86मा क्लोज भएको छ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा 5 अर्ब 10 करोडको भोल्युम आएको छ। हिजोभन्दा लगभग 15.5%ले भोल्युममा गिरावट आएको हो। मार्केट बढ्दाखेरि भोल्युम गिरावट आउनु भनेको चाहिँ त्यति राम्रो पक्ष चाहिँ होइन, तर पनि फर्स्ट बढ्ने दिनहरूमा चाहिँ भोल्युमहरू चाहिँ गिरावटै आएको पुरानो इतिहासहरू पनि छ। समग्रमा जेनरल पर्सपेक्टिभ र टेक्निकल एनालाइस हामी डिटेल रूपमा गर्नेछौँ अहिले एकछिनमा, र त्यो सँगसँगै हामी प्रत्येक सेक्टरको पनि टेक्निकल पर्सपेक्टिभमा कुन सेक्टरको पर्फर्मेन्स कस्तो भइरहेछ त्यसको बारेमा पनि डिटेल एनालाइज गर्नेछौँ। तर सुरुमा चाहिँ जेनरल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि फर्स्ट इन्ट्राडे पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट आज एकदम माथि ओपन भएको थियो। ब्याङ्किङ सेक्टरहरू लगभग 18वटा प्रि ओपनको बेलामा हेऱ्यौँ भने 18वटा ब्याङ्क नै बढेको थियो। त्यो भएको कारणले मार्केटलाई चाहिँ माथितिर ओपन गराएको थियो र त्यस पछाडि ब्याङ्किङ सेक्टरमै करेक्सन आएर कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो। लगभग मार्केट ओपन हुँदाखेरि आज 2773को रेन्जमा ओपन भएको थियो भने 81 लगभग 10-12 मिनटमा चाहिँ मार्केट 2744सम्म खस्यो। त्यस पछाडि साइडवेज पोजिसनबाट चाहिँ मार्केट अप ट्रेन्डतिर मोमेन्टम देखाएको छ र क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि पनि आजको क्यान्डलस्टिक प्याटर्न चाहिँ अलिकति राम्रो बनेको छ। एक्सट्रिम तल आयो र रिभर्सलको सङ्केत जस्तो खालके क्यान्डलस्टिक बनाउन चाहिँ सफल भएको छ। र 143वटा कम्पनी बढेका छन् भने सबैभन्दा धेरै पर्सेन्टले बढ्ने भनेको एउटा हिमस्टार हाइड्रो पावर छ, जुन चाहिँ नयाँ आइपिओ आएको हो। 60 किताले लगभग 6%को राइज देखिएको छ भने त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा आज अलिकति मोमेन्टम देखिएको छ। ब्याङ्किङ र माइक्रो फाइनेन्सको धेरैवटा स्टकहरू चाहिँ परेका छन् हायर टप ग्रेनरमा, जस्तै एसबिएल परेको छ, एससिबी परेको छ, एमएलबिएसएल, भिएलबिएस, एमएसएलबी, एनआरएन, केबिएल ब्याङ्किङ सेक्टरको पनि आज राम्रो पर्फर्मेन्स देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने केबिएल 9 लाखभन्दा बढी किता कारोबार भएको छ भने एसबिएलमा 4,43,000 किता कारोबार भएको छ र सानिमामा 3,67,222 किताभन्दा जति कारोबार भएको छ। त्यसबाट इबिएलमा कारोबार भएको छ। कारोबारबाट हामीले हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा आज अलिकति कारोबार रकम बढेको छ कम्पेरिटिभ एनालाइज गर्दाखेरि अरू सेक्टरभन्दा। र घट्ने क्रममा हामीले हेऱ्यौँ भने लगभग युएसएलबीमा 7%को गिरावट छ भने बिएचसिएल हाम्रो जुन नयाँ आइपिओ आएको थियो विकास हाइड्रो पावर, त्यसमा पनि 4% लगभग 5%को गिरावट आएको छ। त्यस पछाडि प्योरमा पनि लगभग 4.71%को गिरावट आएको छ। भोल्युम पर्सपेक्टिभबाट किताको बेसिसमा हेऱ्यौँ भने बिएचसिएल धेरै कारोबार भएको छ। त्यस पछाडि बिएचएल, एलइसी हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। दुईवटा कम्पनी अनचेन्ज छन् जुनमा बिएनटी र युएनएल छ अलिकति म्यानुफ्याक्चरिङ सेक्टरको। र ओभरअलमा हामीले सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भने ब्याङ्किङ सेक्टर आज सबैभन्दा राम्रो पर्सेन्टले बढेको छ, लगभग 1.5%ले बढेको छ। यसमा मोमेन्टम क्रिएट हुन कोसिस गरेको छ भने अदर सेक्टर र ट्रेडिङ सेक्टरमा करेक्सन आउँदाखेरि अरू सबै सेक्टर चाहिँ पोजिटिभ हरियो भएका छन्। लगभग फाइनेन्स सेक्टर हेऱ्यौँ भने हामीले फाइनेन्स सेक्टरमा लगभग 0.14%को वृद्धि देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 0.5%को वृद्धि देखिन्छ। आज अलिकति मार्केटलाई सस्टेन गर्न हेल्प गरेको भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो, 1.5%ले चाहिँ राइज देखिएको छ। अरू सेक्टर भनेको लगभग 1%भन्दा मुनिमै वृद्धि देखेका छन्। र त्यस पछाडि हामीले लाइफ इन्सुरेन्स हेऱ्यौँ भने पनि लगभग थोरै पर्सेन्ट 0.59 अङ्कले मात्रै वृद्धि देखिएको छ भने माइक्रो फाइनेन्समा 0.27%ले बढेको छ भने नन लाइफ 0.3%ले बढेको छ। हायर क्यापिटलाइजेसनको अर्को सेक्टरमा हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.08% लगभग साइडवेज पोजिसनमै बसेको भन्न सक्छौँ। र त्यस पछाडि हामीले टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एनआरआइसी, इबिएल, एचडिएल, एनआरएन, त्यस पछाडि केबिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि केबिएल, एसबिएल, त्यस पछाडि एनएमएफ3 हाम्रो नबिल ब्यालेन्स फन्डको 3, त्यस पछाडि सानिमा ब्याङ्क र इबिएल ब्याङ्कको बाहुल्यता देखिएको छ। ट्रान्जेक्सनमा आधारमा हेऱ्यौँ भने नयाँ आइपिओ आएकै कम्पनीहरूमा चाहिँ मोमेन्टम ट्रान्जेक्सन चाहिँ धेरै हुने गर्छ। बिएचसिएल छ, त्यस पछाडि एचआरएल छ, टिटिएल पनि नयाँ आइपिओ भयो, केबिएल र एनआरआइसीमा देखिन्छ। हामीले भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दा हिजोको भन्दा लगभग 15.5%ले भोल्युममा गिरावट आएको आज मार्केट बढ्दाखेरि। र आज मार्केटमा भोल्युममा बढेको राइज भनेको चाहिँ ब्याङ्किङ सेक्टर हो, जुन चाहिँ 82.89%ले वृद्धि देखिएको छ। अब कतिको सस्टेनेबल तरिकाले ब्याङ्किङ सेक्टरले मोमेन्टम क्रिएट गर्छ त्यो हेर्न जरुरी छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा मोमेन्टम आयो भने ओभरअल सबै सेक्टरहरूलाई नै माथि लान सक्ने क्यापेसिटी चाहिँ हुनसक्छ, तर त्यतिखेर स्टक सेलेक्सन गर्न चाहिँ जान्नुपर्ने हुन्छ। मार्केट माथि बढे पनि धेरैवटा स्टकमा चाहिँ करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। त्यस पछाडि हामीले हाइड्रोमा हेऱ्यौँ भने हाइड्रोमा पनि लगभग 31%को भोल्युममा गिरावट आएको छ। अदर सेक्टरमा पनि 40%को भोल्युममा गिरावट आएको छ। म्यानुफ्याक्चरिङमा जम्मा 6%को गिरावट आएको छ भने होटल सेक्टरमा पनि लगभग 6%को मात्रै गिरावट आएको छ। त्यस पछाडि नेप्सेलाई टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दा हामीले भन्दै आएको थियौँ लगभग 2730को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति नेप्सेमा रिस्क फ्याक्टर हाई हुनसक्छ भनेर भनेको थियौँ। त्यो लेभल भने चाहिँ स्ट्रङ सपोर्ट, किनभने पुरानो साइडवेज खेलेको जोनलाई ब्रेकआउट गरेको जोन हो। तलतिर आयो भने नि इन्टरडे पर्सपेक्टिभमा आएर रिटर्न ब्याक हुन सक्ने सम्भावना भएको ठाउँ भएको कारणले त्यहाँनिरको हामीले हेर्न जरुरी हुन्छ मार्केटको एनालाइज चाहिँ। त्यो लेभलमा कस्तो खालको क्यान्डलस्टिक बनाउँदैछ र यो लेभलमा साइडवेज खेलेर मोमेन्टम ग्यादर गर्न थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ यसमा निकाल्न सक्छौँ। किनभने लगभग हामीले फिबोनाकीको सिरिजबाट हेऱ्यौँ भने पनि 0.618%भन्दा थोरै तल चाहिँ मार्केट साइडवेज खेलिरहेको छ। त्यस पछाडि हामीले इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीको हिस्टोग्रामहरू एक दिन बढ्न कोसिस गरेको थियो भने आज फेरि सम्हालिन कोसिस गरेको छ। बुलिस क्रसओभर नदिउन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड हुँदैनौँ। बुलिस क्रसओभर दिइसकेपछि अलिकति मार्केटको प्राइस पनि माथिल्लो लेभलमा हुनसक्छ अहिलेभन्दा, तर त्यतिखेर चाहिँ कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी चाहिँ क्रिएट हुन सक्ने सम्भावना बढेर जान्छ। त्यसपछि ब्याङ्किङ सेक्टरमा आज अलिकति मोमेन्टम देखियो। भोल्युम पर्सपेक्टिभबाट हेऱ्यो भने 1 अर्बभन्दा माथिको भोल्युम धेरै पछाडि ब्याङ्किङ सेक्टरमा आएको छ। लगभग हामीले हेर्ने जोन भनेको चाहिँ 1400को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ ब्याङ्किङ सेक्टरमा मोमेन्टम छैन र यो साइडवेज पोजिसनमा लम्बिन सक्ने सम्भावना हुन्छ भनेको थियौँ भने त्यो जुन हाम्रो अस्तिको बटम थियो त्योभन्दा माथिल्लै लेभलमा सस्टेन गरिरहेको छ। र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 1450को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा पनि हेर्न चाहिँ सक्छौँ। ब्याङ्किङ सेक्टरमा बिस्तारै मोमेन्टमहरू भोल्युम पर्सपेक्टिभबाट देखिएको छ। अब कतिको सस्टेनेबल तरिकाले भोल्युमसहित ग्रोथ र मार्केट प्राइस एक्सनबाट हेर्दाखेरि पनि प्राइसमा पनि वृद्धि देखियो भने चाहिँ इन्ट्री अपर्च्युनिटी देखिन सक्छ। हाइड्रो पावर सेक्टर त्यति मोमेन्टम क्रिएट गरिरहेको छैन अहिले तत्कालको लागि। हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3680को लेभललाई ब्रेक नगरिन्जेलसम्म कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैन। बरु तल्लो लेभलमा आउँदाखेरि 3400को रेन्जमा चाहिँ स्टप लस राखेर बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नु हुनसक्छ। यो लेभल भनेको चाहिँ इम्पोर्टेन्ट साइडवेज खेलेको बटमको जोन हो। त्यो लेभलमा चाहिँ बाइङ अपर्च्युनिटी मजाले लिन सकिन्छ हो हाम्रो हाइड्रो पावर सेक्टरमा। तर हाइड्रो पावर सेक्टरमा धेरैवटा स्टक भएको कारणले स्टक एनालाइज गर्न पनि जरुरी हुनसक्छ। नभए हाइड्रो पावर सेक्टर मोमेन्टम आइराख्दाखेरि कुनै कुनै स्टकमा चाहिँ करेक्सन आइरहेको हुनसक्छ र हाइड्रो पावर सेक्टरमा मोमेन्टम लुज हुँदाखेरि पनि हाइड्रो पावर सेक्टरको कुनै स्टकहरूले पर्फर्मेन्स गरेको पुरानो इतिहास छ। त्यो भएको कारणले त्यसलाई हेर्न चाहिँ जरुरी हुन्छ। अहिले हामीले वाच जोन गर्ने भनेको 3400को रेन्जमा हो अथवा 3680लाई ब्रेक गर्यो भने चाहिँ बाइको अपर्च्युनिटी लिन सकिन्छ। होटल त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट सेक्टरमा पनि खासै परिवर्तन केही पनि भएको छैन। लगभग 5600भन्दा तलतिर 5700भन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति साइडवेज लम्बिन सक्ने सम्भावना हुनसक्छ। नभए चाहिँ यही पोर्सनबाट रिटर्न ब्याकको सम्भावना पनि हामी हेर्न चाहिँ सक्छौँ। तर त्यसको लागि 5940को रेन्जलाई चाहिँ ब्रेक गरेर 5950को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुन चाहिँ जरुरी छ। त्यो भयो भने चाहिँ यसले राम्रै प्याटर्नको अपट्रेन्ड मोमेन्टम ल्याउन सक्ने सम्भावना चाहिँ देखिन्छ। फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने यसमा स्ट्रक्चर खासै चेन्ज भएको छैन, कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। अहिले हामीले हेर्ने जोन भनेको लगभग 2370देखि 2300को रेन्ज, लगभग हामीले हेर्ने भने 2300को एरियामा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। 2300को जोनमा चाहिँ 2330देखि 2380को रेन्जमा त्यो लेभलमा आयो भने चाहिँ स्टप लस राखेर बाइङ अपर्च्युनिटी लिन सकिन्छ। किनभने पुरानो बटमको लेभल पनि हो र स्ट्रङ सपोर्टको जोन पनि हो। यो लेभललाई ब्रेक गऱ्यो भने त्यतिखेर स्ट्रक्चर चेन्ज हुनसक्छ, त्यतिखेर डिफ्रेन्ट स्ट्राटेजी अपनाउन सकिन्छ। तर अहिले हेर्ने जोन भनेको चाहिँ हामीले त्यही लेभलमा हो र इन्ट्रीको लागि हेर्नुपर्ने माथि गएर कन्फर्मेसन बाइङ गर्ने भनेको चाहिँ 2500लाई ब्रेक गरिसकेपछि मात्रै हो। र माइक्रो फाइनेन्स सेक्टरमा पनि स्ट्रक्चर खासै चेन्ज छैन, हामीले जे भनिरहेको थियौँ त्यही नै भइरहेको छ। अब यसको हामीले 61.8को लेभलसम्म चाहिँ करेक्सन आउन सक्ने सम्भावना देखिएको छ भनेको थियौँ माइक्रो फाइनेन्स सेक्टरमा भने लगभग त्यही लेभलमा भइरहेको छ। लगभग त्योभन्दा थोरै हाम्रो त्यो लेभल भनेको चाहिँ 5000को रेन्ज हो, अहिले हामी 5100को रेन्जमा खेलिरहेको छ। अब अलिकति करेक्सन गयो भने 100 अङ्कको करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। यो लेभलमा स्ट्रङ रिभर्सलको सिग्नल बन्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। यो लेभलमा पनि साइडवेज प्याटर्नबाट कन्टिन्युएसनै देखायो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, अलि लामो समयसम्म साइडवेज चल्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ। तर बिस्तारै डिभिडेन्ड्स एनाउन्स गर्ने सिजन आइरहेको बेला त्यो भएको कारणले यो पालि खाएको डिभिडेन्ड्सहरू चाहिँ सबै डिभिडेन्ड पच्न सक्ने सम्भावना देखिन्छ अहिलेसम्मको मार्केट स्ट्रक्चर हेर्दा। त्यो भएको कारणले डिभिडेन्ड मजाले पचाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। हामीले लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने पनि इन्सुरेन्स सेक्टरमा पनि खासै परिवर्तन केही पनि छैन। जुन सपोर्ट जोन थियो त्यही लेभलमा नै खेलिरहेको छ। क्यान्डलस्टिक प्याटर्न सानो सानो बनाएको थियो भने अहिले चाहिँ क्यान्डलस्टिक प्याटर्न ठुल्ठुलो बनाएको छ, तर भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने त्यस्तो म्यासिभ भोल्युममा राइज देखिसकेको छैन, बारम्बार करेक्सनै देखिरहेको छ। अहिले हामीले हेर्ने जोन भनेको लगभग 12,900 भन्दा तलतिर जान थाल्यो अथवा स्पेसली भन्नुपर्दा 12,850 भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा केही न केही डिफ्रेन्ट स्ट्रक्चर चेन्ज हुन सक्ने सम्भावना हुनसक्छ। तर इन्ट्राडे पर्सपेक्टिभ अथवा एक दिनको करेक्सनमा फेरि रिटर्न ब्याक भयो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुनसक्छ। त्यो चाहिँ अलिकति लिक्विडिटी ग्र्याब गर्न आउन सक्ने सम्भावना हुनसक्छ। तर इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट क्रिएट गरे तापनि हामीले हेर्नुपर्ने भनेको प्राइस एक्सनबाट अलिकति भ्यालिड रिजनहरू देखिन्छ। प्राइस एक्सनबाट हेर्दाखेरि यो पोर्सनलाई ब्रेकडाउन गर्न चाहिँ त्यति सजिलो छैन जस्तो देखिएको छ अहिलेसम्म। अब स्ट्रक्चर चेन्ज भयो भने चाहिँ हामी त्यतिखेर डिफ्रेन्ट एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। नन लाइफमा पनि खासै चेन्ज छैन। हामीले हेर्नुपर्ने जोन भनेकै 12,000को रेन्ज हो। 12,100, 12,100को रेन्जभन्दा तलतिर, 200को रेन्जभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो लेभलसम्म हामी बिस्तारै एकुमुलेसन र बाइङ पोर्सन चाहिँ लिन सक्छौँ। टेक्निकल पर्सपेक्टिभबाट, ट्रेडर पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हामीले लगभग 12,700को रेन्जलाई ब्रेक नगरिकन बाइङ अपर्च्युनिटी चाहिँ लिँदैनौँ। तल्लो लेभलमा लियो भने इन्भेस्टरहरूले चाहिँ तल्लो लेभलमा बटम फिसिङ गर्ने सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही भएर ट्रेडिङ पनि दुई किसिमको हुन्छ, लगभग कि कन्फर्मेसन बाइङ गरिन्छ कि त बटम फिसिङ गरिन्छ। अहिले बटम फिसिङ गर्ने बेलामा चाहिँ आएको छ, बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। अब दुईवटा स्ट्राटेजीमा चाहिँ हामीले स्टप लसलाई चाहिँ राख्नुपर्ने हुन्छ। बटम फिसिङ गऱ्यौँ भने सर्ट टाइममा स्टप लस हन्ट हुने चान्स बढी हुनसक्छ, तर कन्फर्मेसन बाइङ गऱ्यौँ भने रिट्रेसमेन्टको लेभल पछाडि अप ट्रेन्डतिर जाँदाखेरि चाहिँ स्टप लसको चान्स चाहिँ अलिकति मिनिमम हुनसक्छ। तर नेपालको मार्केटमा चाहिँ के देखिन्छ भने कन्फर्मेसन बाइङ गर्दाखेरि प्रोफिटको जुन पर्सेन्टको मार्जिन हुन्छ त्यो चाहिँ एकदम मिनिमम हुन्छ। त्यही भएर सर्ट टाइम फ्रेममा चाहिँ सेल आउट गरेर एक्जिट आउट स्ट्राटेजी पनि लिन निकाल्न सक्ने कन्डिसन चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो खालको स्ट्राटेजी हजुरसँग छैन भने चाहिँ त्यतिखेर चाहिँ अलिकति फस्न सक्ने चान्स चाहिँ बढी हुन्छ। त्यसपछि हामीले हेऱ्यौँ भने हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले जुन पोर्सन भनेको थियौँ 50देखि 61.8को लेभलबाट चाहिँ रिभर्सलको सङ्केत आउनुपर्ने हो भनेर भनेको थियौँ। लगभग त्यही खालको सिनेरियोमा मोमेन्टम भइरहेको छ, यो लेभलमा साइडवेज खेलिरहेको छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडी पनि हिस्टोग्रामहरू हिजो अलिकति बढ्न कोसिस गरेको थियो भने आजदेखि अलिकति सम्हालिन कोसिस गरेको छ। भोलिदेखि यही लेभलमा साइडवेज अथवा अप ट्रेन्डतिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हाम्रो लगभग एक लेभलको एमएसिडीको पोर्सन पनि सकिन्छ र साइडवेजको टाइम करेक्सन र प्राइस करेक्सन दुईटै फ्याक्टरहरू चाहिँ कम्प्लिट हुन्छ। त्यस पछाडि मोमेन्टमहरू ग्यादर गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग त्यही खालको सिनेरियो देखिएको छ। आज अलिकति बोलिन्जर ब्यान्डको लोवर ब्यान्डबाट चाहिँ रिभर्सलको सङ्केत देखाएको छ, तर स्पेसल्ली हामीले हेर्नुपर्ने भनेको बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा मोमेन्टम क्रिएट गरेर अप्पर ब्यान्डतिर मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी हेर्छौँ। 113को रेन्जलाई ब्रेक गरेर भने माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि हजुरहरूले वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। तलतिर आयो भने हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ 106को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। होटल सेक्टरमा इन्भेस्टमेन्ट पर्सपेक्टिभ भन्दा पनि टेक्निकल पर्सपेक्टिभबाट ट्रेडरहरूको लागि मात्रै उपयुक्त देखिन्छ। इन्भेस्टमेन्टको लगानी गर्ने बेलामा चाहिँ यत्रो हायर प्राइसिङहरूमा चाहिँ अहिले लगानी गर्ने बेला चाहिँ होइन। र हामीले भिडियोमा भन्दै आएको थियौँ यो करेक्सन प्याटर्न चाहिँ लगभग अहिले माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गएको छ, त्यही भएर यसको स्ट्रेन्थ चाहिँ त्यति अप्टिमल स्ट्रेन्थमा छैन। तर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 7100लाई योपालि ब्रेक गरेर माथितिर मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि करेक्सन प्याटर्नमा हामीले वेट गर्ने भनेको 6680को लेभल आउन सक्छ। त्योभन्दा तलतिर आउन थाल्यो भने चाहिँ हामीले हेर्ने जोन भनेको चाहिँ 6300को रेन्जमा हुनसक्छ होटल सेक्टरमा। अदर सेक्टरमा लङ टर्म टाइम फ्रेममा हेर्ने भने चाहिँ इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केटमा स्ट्रेन्थ चाहिँ लुज गर्दै गएको छ, किनभने प्राइस माथि जाँदाखेरि इन्डिकेटरहरू तलतिर मोमेन्टम क्रिएट भइरहेको छ। तर त्यो भन्दै गर्दाखेरि पनि प्राइस अझै माथि गएर इन्डिकेटर तलतिर मोमेन्टम हुन सक्ने चान्स चाहिँ हुनसक्छ। तर बिस्तारै हजुरहरूको इन्भेस्टमेन्टको पोर्सन छ भने चाहिँ त्यसलाई ट्रेडिङतिर चाहिँ कन्भर्ट गर्न जरुरी छ। इन्भेस्टमेन्टमा जस्तै 60देखि 70% 80%को लगानी थियो भने अब बिस्तारै यसलाई 30% 40%तिर झार्न चाहिँ जरुरी देखेको छ अदर सेक्टरमा, किनभने धेरै नै रिटर्न आइसकेको सेक्टरहरूबाट चाहिँ हामी एक्जिट आउट स्ट्राटेजी नै खोज्नुपर्ने हुन्छ। आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र हाम्रो सेक्टर एनालाइसबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। भोलिको भिडियोमा चाहिँ हामी आज कमेन्ट गर्नुभएको र अस्ति कमेन्ट गर्नुभएको स्टकहरूको चाहिँ स्टक एनालाइस लिएर पनि आउने कोसिस गर्नेछौँ। हस्, आजको मार्केट एनालाइसबाट बिदा चाहन्छौँ। हस्, thank you.